न्याय पाउन सक्छु मैले? अनि पुलिसमा गएँ नि केही नि हेर्नु हुँदैन, मेरो केस नि हेर्नु हुँदैन। त्यही भएर मेरो आफ्नो भन्ने कोही नि छैन, अगाडि चलिदिने बुवा हुनुहुन्छ, मेरो मम्मी हुनुहुँदैन, कान्छी मम्मी लिएर बस्नु भएको छ, अनि यहाँ हुनुहुँदैन, भारतमा हुनुहुन्छ। त्यही भएर लालबहादुर तामाङले तँलाई काटिदिन्छु, मान्छे लाएर काटिदिन्छु, अनि त मलाई चाहिँदैन, तेरो आवाज नि सुन्न मन छैन, तँलाई म चाहिँदैन, तँ जो जा बाटो लाग्छस् ला, पहिला गए नि जा, तर मलाई मेरो छोरा चाहिन्छ, त जहाँ जान्छस् जा, मेरो केटीहरू कति धेरै छ, 50 जनाको नम्बर छ, फोन दिम बोल्छस् भन्नुहुन्छ।
अब श्रीमानले त्यस्तो भन्नुमा पनि त केही कारण होला नि त। तपाईँले पनि दिनदिनै झै झगडा गर्नुहुन्थ्यो कि उहाँलाई माथि झम्टिन जानुहुन्थ्यो कि के छ त त्यस्तो वास्तविकता?
त्यस्तो त केही पनि गरे छैन। त्यस्तो लाग्छ भने दुवैजनालाई एकसाथ बनाएर कुरा गराउँदा नि हुन्छ, त्यस्तो मैले केही नि भनेको छैन।
त्यस्तो गर्नुभएको छैन तपाईँले। श्रीमानले कतिसम्म पढ्नु भएको हो तपाईँको श्रीमानले?
खै 4-5 पऱ्यो होला, छैन त्यति।
4-5 कक्षा पढ्नु भयो। तपाईँले कति पढ्नु भयो?
मैले 10 कक्षासम्म।
अब तपाईँ अहिले प्रत्यक्ष यता अगाडि फेस गर्नु होला, क्यामेरा तल घोप्टो नपर्नुहोस्, सिधा हेर्नु होला। तपाईँ अब विशेष गरेर अब मिडियामा आउनुको वास्तविकता चाहिँ के हो? अब के चाहिँ तपाईँको चाहना चाहिँ के छ भन्नुहोस्।
मेरो चाहना त्यही हो, श्रीमानले दिनदिनै टर्चर दिनुहुन्छ, धेरै टर्चर दिनुहुन्छ, अनि मैले न्याय पाऊँ, अनि छोरा मेरै हो मात्र भन्नुहुन्छ, छोरा त मेरो नि हो, मैले न्याय पाऊँ भनेर नि।
ओके, तपाईँहरूको विवाह चाहिँ प्रेम विवाह हो या भागी विवाह, मागी विवाह, कस्तो विवाह हो?
प्रेम विवाह हो।
प्रेम विवाह। कति वर्षसम्म लभ पर्नु भएको थियो तपाईँहरू?
1 वर्ष जति।
जस्तै एक वर्षसम्म तपाईँहरूले लभ गरेर बिहे गरेको श्रीमानले अहिले तपाईँलाई त्यसरी काट्छु मार्छु भनेर धम्की दिइरहेको छ, होइन?
हजुर।
ठिक छ, हामी तपाईँको श्रीमानलाई पनि यो बारे थप संवाद गरेर बुझ्नेछौँ। उहाँले भनेको कुरा कतिको सत्य हो र तपाईँले भनेको कुरा कतिको सत्य हो, हामी दुवैजनाको कुरा भेरिफाई गरेर हामी मिडिया मार्फत प्रसारण गर्नेछौँ। र लालबहादुर तामाङ जो हुनुहुन्छ जाजरकोट भेरी नगरपालिका 7 जाजरकोटका लालबहादुर तामाङजी, यदि तपाईँले हाम्रो अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँ यथाशीघ्र सम्पर्कमा आउनुहोला र हामीसँग फेस टु फेस सम्पर्क गर्नुहोला। नेपाल कानुनको राज्य हो, कानुनी राज्यभित्र बसेर कसैलाई काट्ने मार्ने या कसैलाई धम्क्याउने अधिकार हुँदैन। यो कुरा म स्पष्ट गराउन चाहन्छु। तपाईँको आन्तरिक मामिला हो, तपाईँको आन्तरिक मामिला विभिन्न निकायमा गएर पनि तपाईँको श्रीमतीले न्याय नपाइसकेपछि यसरी उहाँ मिडियामा आफ्नो गुनासो पोख्न, आफ्नो पीडा पोख्न मिडियामा आउन बाध्य पर्नु भएको छ। तपाईँले के कारणले धम्क्याइरहनु भएको छ? हामी तपाईँसँग पनि केही बेरमा संवाद गर्नेछौँ र सवाल गर्नेछौँ। भनेपछि अहिले 2 महिना करिब करिब 2-3 महिना बितिसक्यो, अहिलेसम्म तपाईँले बच्चालाई आफै ज्यामी काम गरेर पालिराख्नु भएको छ, श्रीमानले चाहिँ धम्क्याउन छोडेको छैन।
हो।
अब के छ, तपाईँको श्रीमान म मिलेरै बस्छु अथवा चाहिँ यो मेरो गल्ती भयो स्वीकार गरिदेऊ भनेर आयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
हजुर हजुर। मिलेर बस्छु भनेर त कतिचोटि मिल्छ, मेरो ज्यान नि सुरक्षित हुनु पर्यो नि त उसँग मिलेर बस्दा। मिलेर बस्छु भनेर लाने, धेरैचोटि यसरी लाने, अनि घरमा लगेपछि कुटपिट गर्न थाल्नुहुन्छ, अनि मेरो ज्यान नि सुरक्षित हुनु पर्यो नि त उसँग मिलेर बस्दा त।
त्यही त, तपाईँको चाहिँ के छ विचार? अब उहाँ सम्पर्कमा आउनुभयो, उहाँ चाहिँ हामीसँग प्रत्यक्ष संवाद गर्नुभयो भने तपाईँको राय चाहिँ के छ, तपाईँको विचार के छ?
मेरो विचार त अब सहीसँग सँगै नबस्ने, छोरा मसँगै होस् भन्ने हो। अब सहीसँग तपाईँहरूले न्याय दिलाइदिनुहोस्, अब पुलिस प्रशासनमा गए।
होइन, हामीले न्याय दिलाउने होइन, हामीले भनेको तपाईँको आवाज उठाउने हो। न्याय दिने भनेको सम्मानित अदालत छ, होइन, सर्वोच्च अदालत छ, तपाईँको जिल्ला अदालत छ, पुराना वेदना अदालत छ, विभिन्न निकाय सम्मानित अदालतहरू छ, अदालतले गर्ने हो, होइन। के कति वर्षसम्म आमासँग बस्न पाउँछ, कति वर्षदेखि चाहिँ ऊ अलग बस्न पाउँछ, त्यो बच्चाको एउटा नैसर्गिक अधिकारका कुराहरू हुन्छ, त्यो अदालतले गर्ने कुरा हो। हाम्रो कुरो मात्रै के हो भने श्रीमानले ती कुरा बोलेका हुन् कि होइन, यथार्थ के हो भनेर हामीले त्यस्ता तपाईँको श्रीमान जस्ताले गर्दा भोलि गएर दोस्रो नारीलाई यस्ता अप्रिय घटनाहरू घट्नबाट चाहिँ हामीले रोक्नुपर्छ। यस्ता अप्रिय घटनाहरू घट्नु हुँदैन। समाजमा श्रीमानले हेप्यो भन्दैमा अथवा श्रीमतीले हेप्यो भन्दैमा हामी चेपेर बस्नु हुँदैन भनेर हामीले सचेत गराउने हाम्रो भूमिका रहन्छ। मिडिया भनेको मेडुरेटर हो। मिडियाले चाहिँ हामीभन्दा माथिल्लो स्तरका सम्मानित अदालतले गरेको निर्णयलाई हामीले उल्लङ्घन गर्न मिल्दैन, यो कुरा मात्रै रहेको छ। र तपाईँको श्रीमान लालबहादुर तामाङको फोटो सार्वजनिक गर्ने अनुमति छ कि छैन?
गरिदिनुहोस्।
अन्त्यमा के भन्न चाहनुहुन्छ लालबहादुर तामाङ र जाजरकोटबाट हाम्रो टेलिभिजन हेर्ने सम्पूर्ण वासी र विशेष गरेर तपाईँको श्रीमानलाई यो मिडिया मार्फत नै के भन्न चाहनुहुन्छ भन्नुहोस्।
म के भन्न चाहन्छु,
अन्त्यमा विशेष गरेर तपाईँको श्रीमानलाई के के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको कुरा भन्नुहोस्।
म के अनि अबदेखि यसरी धम्क्याउने काम नगर्नुहोस्। मबाट केही चित्त दुखेको छ भने, त्यति त्यति मन दुखाउनु भएकै छ भने मसँग आएर कुरा गर्नुहोस्, मसँग भेट्नुहोस्। अनि छोरा तपाईँले लान चाहनुहुन्छ भने कानुनी हिसाबले दिउँला, छोरा दिन्न भन्दिनँ म, तपाईँकै छोरा हो दुइटै। अनि तपाईँको छोरा तपाईँसँग नि अधिकार छ, मसँग नि अधिकार छ, सबैको अधिकार हो त्यो। अनि यदि मलाई छोड्नै मन छ भने तपाईँले मलाई जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा लिएर छोडिदिनुहोस्, ठिक छ। म तपाईँको लागि खेलाउन भइसकेको रहेछु, ठिकै छ।
अब तपाईँलाई त्यसरी पीडा दिइरहेको बेला तपाईँको श्रीमानलाई प्रश्न गर्नु भएन, उहाँको पनि त दिदीबहिनी होला, उहाँको दिदीबहिनीलाई पनि तपाईँ जस्तै गर्यो भने, दोस्रो मान्छेले व्यवहार गर्यो भने के गर्नुहुन्छ भनेर तपाईँले प्रश्न गर्नुभयो कि भएन श्रीमानलाई?
मसँग
प्रश्न गर्नुभएको छैन है। ठिक छ, हामी यहाँबाट भन्न चाहन्छौँ लालबहादुर तामाङजीलाई, यदि तपाईँको दिदीबहिनी पनि दोस्रो पुरुषले विवाह गरेर तपाईँ जस्तै तपाईँले गरेको व्यवहार जस्तै यातना दियो भने तपाईँ के गर्न चाहनुहुन्छ, हाम्रो प्रश्न रहेको छ। हामी तपाईँको श्रीमान लालबहादुर तामाङलाई पनि हामी यथाशीघ्र चाँडै नै सम्पर्क गरेर उहाँको प्रतिक्रियाहरू राख्नेछौँ। र दर्शक महानुभावहरू, यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा साथै प्रतिक्रिया भने दिन नभुल्नुहोला। यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो बिना छेत्री, भेरी नगरपालिका 7 जाजरकोटबाट जोडिनु भएको छ। ल, तपाईँलाई धन्यवाद छ। हामी तपाईँको श्रीमानसँग पनि थप संवाद गर्नेछौँ है त।
ल हस्।
आदरणीय दर्शकवृन्द नमस्कार। विभिन्न अनलाइन टेलिभिजनहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु म अभियान लिम्बू। दर्शकवृन्द, यतिखेर हामीसँग जोडिनु भएको छ बिना छेत्री, भेरी नगरपालिका वडा नम्बर 7 जाजरकोटबाट जोडिनु भएको छ। वास्तवमा उहाँको समस्या के हो र उहाँ किन हामीसँग टेलिफोन संवादमा जोडिँदै हुनुहुन्छ, आज हामी उहाँसँग नै यसबारेमा थप संवाद गर्न लागिरहेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। बिना छेत्री बहिनी हुनुहुन्छ या दिदी हुनुहुन्छ, तपाईँलाई स्वागत छ कार्यक्रममा। भन्नुहोस्, तपाईँको समस्या के हो?
हजुर नमस्ते। मेरो समस्या भने मेरो श्रीमानले यहाँ छोडेर जानुभएको छ है। अनि छोडेर गएको 3 महिना भयो, वैशाखदेखि जानुभयो हो। वैशाखदेखि गएपछि 3 महिना भयो। उहाँलाई बच्चा यहाँबाट चोरेर जानुभयो हो। अनि बच्चा चोरेर गयो, अनि फिर्ता दिनु भने दिनु भएन पुलिस।
बच्चा चोरेर भन्नाले उहाँ कस्तो बच्चा चोर हो?
खै मेरो आफ्नै बच्चा हो, तर मसँग नसोधेरै लानुभयो हो क्या उहाँले, ठुलो छोरा।
ए ल भन्नुहोस् ठ्याक्कै तपाईँहरूको झगडाको मेन जड चाहिँ के हो त?
खै झगडा त त्यति केही पनि परेको थिएन, त्यो दिन त त्यत्तिकै जानुभयो हो। उहाँ त्यस्तै हुनुहुन्छ, कहिले बुढी लगेर जानुहुन्छ, कहिले बच्चा लगेर जानुहुन्छ, अनि फेरि फोन गर्नुहुन्छ, फोनमा दिनदिनै टर्चर गर्नुहुन्छ, तँलाई काटिदिन्छ मारिदिन्छ भन्नुहुन्छ है।
ए अनि तपाईँको श्रीमानले काट्छु मार्छु भन्नुहुन्छ,
हजुर
तपाईँले रेकर्ड राख्नु भएको छ कि छैन?
छ, मेरो मोबाइल छैन, मामाको मोबाइलमा छ, काममा
जसको मोबाइलमा भयो भने रेकर्ड चाहिँ राख्नु भएको छ?
रेकर्ड चाहिँ छ।
ठिक छ। कति महिना भयो तपाईँको श्रीमानले त्यसरी अहिले तपाईँलाई काट्छु मार्छु भनेर भागेको चाहिँ?
वैशाखदेखि हो, 3 महिना भयो।
वैशाखदेखि हो। अनि विभिन्न निकायहरू छ, प्रशासन छ, तपाईँको समन्वय समिति छ, त्यहाँतिर तपाईँ किन जानु भएन?
म टाढो जानलाई त मसँग नि पैसा छैन, म कोठामा बस्ने हो, त्यत्तिकै कोठामा अलपत्र पारेर जानुभएको छ। यही पुलिस चौकीमा गयो, लयो त आफ्नो बच्चा लयो, केही गर्न मिल्दैन भनेर केसै हेरिदिनु भएन है। अनि मैले भने
बच्चा चाहिँ कति वर्ष पुगेको बच्चा हो? हजुर,
6 वर्ष
तपाईँको आवाज अलि सानो आयो, अलि ठुलो बोल्दिनु होला है कृपया, तपाईँको आवाज एकदमै सानो आइरहेछ।
बच्चा 6 वर्ष पुगिसक्यो।
6 वर्षको बच्चा, अर्को एउटा सानो बच्चा छ भन्दै हुनुहुन्थ्यो, त्यो सानो बच्चा चाहिँ कति वर्षको?
सानो बच्चा मेरो 3 वर्षको हो, मसँगै छ। अनि त्यही बच्चा भएको कारणले घरबाट फोन गर्नुहुन्छ, उसको ठुलो दाइले नि फोन गर्नुहुन्छ। अनि मेरो सन्दीप छोरा के भयो भने तिमीलाई जेलमा हाल्छु रे। म आमा हो, एउटा म आमा हो, आमाले नि आफ्नो बच्चा के भयो बेला आफैले मार्न त सक्दैन नि, जे भयो नि आमा हुँ म। अनि यस्तै दिनदिनै टर्चर त गर्नु भएन नि।
ए के भनेर टर्चर दिन्छ, को कोले टर्चर दिन्छ ल भन्नुहोस्, आज मिडिया मार्फत तपाईँले नडराइकन प्रष्ट भनिदिनुहोस्।
मेरो श्रीमानले टर्चर दिनुहुन्छ अनि उहाँको ठुलो दाइले टर्चर दिनुहुन्छ। मेरो सन्दीप छोरा केही भयो भने तिमीलाई, तिम्रो आन्टीलाई, मामालाई जेलमा हाल्ने रे।
ए
उहाँको मेरो छोरा पनि त हो, आखिर उहाँको एक्लै छोरा होइन नि, उहाँले मात्र पाउनु भएको होइन नि, मैले नि त पाएको हो। उहाँ आमा नि हो, मैले मार्न सक्दैन कि आफ्नो बच्चा कसले मार्छ?
अब अहिलेसम्म तपाईँलाई श्रीमानले जब छोडेर गइसकेपछि लालन पालन त्यहाँ खाने बस्ने व्यवस्था चाहिँ कसले हेरिरहेछ तपाईँ?
यति धेरै टर्चर म आफैले हेरिरहेको छु। दिनमा 5000 भेटिहारीमा काममा जाने गरेको छ, म आफैले हेरेको छु।
जस ज्यामी काम गरेर तपाईँ आफै जीविकोपार्जन गरिराख्नु भएको छ,
आफैले हेरिरहेको छु, म सकि नसकी आफैले गरी हेरिरहेको छु। उसले हेरेको छैन, एक रुपियाँ नि हेरेको छैन। यहाँ मसँग साथमा हुँदा नि हेरेको थिएन। उसले केटीहरूलाई फोन गर्ने, उतै खाने, उतै रमाउने गरेको थियो। उसले एक रुपियाँ नि दिएको थिएन, अहिले नि दिएको छैन।
एक रुपियाँ पनि दिएको छैन अहिलेसम्म। के तपाईँको श्रीमानले जाँड रक्सीहरू पनि खाने गर्नुहुन्थ्यो?
गर्नुहुन्छ, जाँड रक्सी खाने अनि बुढी भगाएर हिँड्ने, कहिले कता हिँडिदिने, कहिले कता हिँडिदिने गर्नुहुन्छ।
अनि तपाईँलाई त्यसरी काट्छु मार्छु भनेर धम्क्याइरहँदाखेरि तपाईँले भन्नु भएन कसरी चाहिँ काट्नुहुन्छ, कसरी मार्नुहुन्छ, मेरो गल्ती के छ भनेर तपाईँले प्रश्न गर्नुभयो कि भएन त्यतिखेर?
भनेको कसरी मार्नुहुन्छ, मैले के गरेको छु र मार्नुहुन्छ? अनि तपाईँले मार्नलाई मैले त्यत्रो गल्ती नै के गरेको छु र, मैले के गरी हिँडेको छु र भन्दा, तँलाई त के नि भन्नु हुँदैन, तँलाई त काट्ने हो, सिद्धाउने हो, 4जना मान्छे राखेको छ, मैले तैँले जाने बाटो नि देखाइदिन्छु, तेरो कपडा फोटो होलिए सब दिन्छु, अनि ती मान्छेहरूलाई तँलाई पठाइदिन्छु, काटिदिन्छु, तेरो बाटो हिँड्ने बाटोमा काटिदिन्छ, काम गर्ने ठाउँ नि काटिदिन्छ भन्नुहुन्छ।
अनि मलाई चाहिँ यसरी काट्ने मार्ने धम्की आइरहेछ भनेर तपाईँ प्रहरीकोमा जाँदा प्रहरीले चाहिँ के भन्यो त?
प्रहरीमा त गएको हो, उहाँहरूले केही नि गर्न सक्नु भएन। जे भयो फोन गर्नुभयो है, फोन गरेपछि उहाँ सोध्नुभयो तपाईँले यसरी किन धम्काउनु भएको छ, आजको दिनदेखि नधम्काउनुहोस्। अनि उहाँलाई केही हुनु भएन मात्र भन्नुभयो, त्यो केस चाहिँ अगाडि बढाउनु भएन। बिहा दर्ता सोध्नु भएको थियो, छैन भन्दा केसै अगाडि बढाइदिनु भएन।
अब बिहा दर्ता नभए पनि बच्चा त उसकै हो नि त, लालबहादुर तामाङकै हो नि त बच्चा।
हो,
अब के भन्न चाहनुहुन्छ यो मिडिया मार्फत त्यो जुन धम्काउने लालबहादुर तामाङको दाइको नाम के अरे?
कुलबहादुर तामाङ।
कुलबहादुर तामाङलाई पहिले भन्नुहोस् के भन्न चाहनुहुन्छ, तपाईँलाई के के भनेर धम्क्याउनु भएको थियो, सिधा सिधा भनिदिनुहोस्।
कुलबहादुर तामाङ मेरो जेठाजु दाइलाई म के भन्न चाहन्छु भने पहिला भाइको गल्ती हेर्नुहोस्, तपाईँको भाइले बिहे गरे हो, मैले होइन, तपाईँको भाइको गल्ती हेर्नुहोस् अनि त्यस पछाडि अरूलाई भन्नुहोस्। अनि त्यत्तिकैमा मेरो छोरा हो, मैले नि पाल्छु, अनि मार्छु भने म मार्दिनँ, तर मारिस् भने पनि धम्की दिनुहुन्छ, त्यस्तै धम्की चाहिँ नदिनुहोस् भन्छु।
अब तपाईँ जाजरकोटबाट अहिले काठमाडौँमा चाहिँ के गर्न आउनु भएको? तपाईँ जाजरकोटमै बस्नु पर्थ्यो कि बाध्यता थियो कि किन आउनुभयो काठमाडौँसम्म?
आन्टीहरू यतै हुनुहुन्थ्यो, यतै आयो, उता घरमा बस्दा नि दिनदिनै टर्चर दिने, तँलाई काटिदिन्छु मारिदिन्छु भन्ने, अनि त्यही भएर यतै आइबस्या हो। यतै बसेको थियो, दुवैजना यतै बसेको थियो। अनि उहाँ बिचमा
तपाईँहरू काठमाडौँमा चाहिँ विशेष के गर्ने भनेर आउनु भएको थियो दुवैजना?
यत्तिकै आन्टीकोमा आयो, उसले दिनदिनै झगडा गरी टर्चर दियो, अनि काम गर्ने भनेर म यतै आयो पहिला, अनि उनी पछाडि आयो।
ए भनेपछि त के लाग्छ तपाईँको श्रीमानले अहिले अर्को श्रीमती लिएर बसेको छ कि त्यतिकै तपाईँलाई धम्क्याउने मात्रै काम गरिरहेछ, के भएको छ?
छैन छैन, श्रीमती ल्यायो देखा नि छैन, सुन्या नि छैन, ऊ त्यत्तिकै यहाँबाट छोरा लगेर गयो, त्यत्तिकै धम्की दिइरहेछ। मेरो छोरा एउटा लैछ, एउटा छ, केही भयो भने तँलाई जेलमा हालिदिन्छु, काटिदिन्छु, तेरो अनि तेरो आन्टीलाई काटिदिन्छु भन्नुहुन्छ। अब यो कुरामा मेरो छोरा मैले पाल्न पाउँछु, कसरी न्याय पाउन सक्छु मैले?
ए
अनि पुलिसमा गएँ नि के नि हेर्नु हुँदैन, मेरो केस नि हेर्नु हुँदैन। त्यही भएर मेरो आफ्नो भन्ने कोही नि छैन, अगाडि चलिदिने बुवा हुनुहुन्छ, मेरो मम्मी हुनुहुँदैन, कान्छी मम्मी लिएर बस्नु भएको छ, अनि यहाँ हुनुहुँदैन, भारतमा हुनुहुन्छ। त्यही भएर तपाईँहरूले के न्याय दिनुहुन्छ भने।
ठिक छ। अब तपाईँको श्रीमान लालबहादुर तामाङले चाहिँ के के भनेर अहिले धम्क्याएको छ? अघि दाईको भन्नुभयो, अहिले लालबहादुर तामाङको भन्नुहोस्।
लालबहादुर तामाङले तँलाई काटिदिन्छु, मान्छे लाएर काटिदिन्छु, अनि त मलाई चाहिँदैन, तेरो आवाज नि सुन्न मन छैन, तँलाई म चाहिँदैन, तँ जो जा बाटो लाग्छस् ला, पहिला गए नि जा, तर मलाई मेरो छोरा चाहिन्छ, त जहाँ जान्छस् जा, मेरो केटीहरू कति धेरै छ, 50 जनाको नम्बर छ, फोन दिम बोल्छस् भन्नुहुन्छ।
अब श्रीमानले त्यस्तो भन्नुमा पनि त केही कारण होला नि त। तपाईँले पनि दिनदिनै झै झगडा गर्नुहुन्थ्यो कि उहाँलाई माथि झम्टिन जानुहुन्थ्यो कि के छ त त्यस्तो वास्तविकता?
त्यस्तो त केही पनि गरे छैन, त्यस्तो लाग्छ भने दुवैजनालाई एकसाथ बनाएर कुरा गराउँदा नि हुन्छ, त्यस्तो मैले केही नि भनेको छैन।
त्यस्तो गर्नुभएको छैन तपाईँले। श्रीमानले कतिसम्म पढ्नु भएको हो तपाईँको श्रीमानले?
खै 4-5 परे होला, छैन त्यति।
4-5 कक्षा पढ्नु भयो। तपाईँले कति पढ्नु भयो?
मैले 10 कक्षासम्म।
तपाईँ अब विशेष गरेर अब मिडियामा आउनुको वास्तविकता चाहिँ के हो? अब के चाहिँ तपाईँको चाहना चाहिँ के छ भन्नुहोस्।
मेरो चाहना त्यही हो, श्रीमानले दिनदिनै टर्चर दिनुहुन्छ, धेरै टर्चर दिनुहुन्छ, अनि मैले न्याय पाऊँ, अनि छोरा मेरै हो मात्र भन्नुहुन्छ, छोरा त मेरो नि हो, मैले न्याय पाऊँ भनेर नि।
ओके, तपाईँहरूको विवाह चाहिँ प्रेम विवाह हो या भागी विवाह, मागी विवाह, कस्तो विवाह हो?
प्रेम विवाह हो,
प्रेम विवाह। कति वर्षसम्म लभ गर्नुभएको थियो तपाईँहरू?
1 वर्ष जति।
जस्तै एक वर्षसम्म तपाईँहरूले लभ गरेर बिहे गरेको श्रीमानले अहिले तपाईँलाई त्यसरी काट्छु मार्छु भनेर धम्की दिइरहेको छ, होइन?
हजुर।
ठिक छ, हामी तपाईँको श्रीमानलाई पनि यो बारे थप संवाद गरेर बुझ्नेछौँ। उहाँले भनेको कुरा कतिको सत्य हो र तपाईँले भनेको कुरा कतिको सत्य हो, हामी दुवैजनाको कुरा भेरिफाई गरेर हामी मिडिया मार्फत प्रसारण गर्नेछौँ। र लालबहादुर तामाङ जो हुनुहुन्छ जाजरकोट भेरी नगरपालिका 7 जाजरकोटका लालबहादुर तामाङजी, यदि तपाईँले हाम्रो अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँ यथाशीघ्र सम्पर्कमा आउनुहोला र हामीसँग फेस टु फेस सम्पर्क गर्नुहोला। नेपाल कानुनको राज्य हो, कानुनी राज्यभित्र बसेर कसैलाई काट्ने मार्ने या कसैलाई धम्क्याउने अधिकार हुँदैन। यो कुरा म स्पष्ट गराउन चाहन्छु। तपाईँको आन्तरिक मामिला हो, तपाईँको आन्तरिक मामिला विभिन्न निकायमा गएर पनि तपाईँको श्रीमतीले न्याय नपाइसकेपछि यसरी उहाँ मिडियामा आफ्नो गुनासो पोख्न, आफ्नो पीडा पोख्न मिडियामा आउन बाध्य पर्नु भएको छ। तपाईँले के कारणले धम्क्याइरहनु भएको छ? हामी तपाईँसँग पनि केही बेरमा संवाद गर्नेछौँ र सवाल गर्नेछौँ। भनेपछि अहिले 2 महिना करिब करिब 2-3 महिना बितिसक्यो, अहिलेसम्म तपाईँले बच्चालाई आफै ज्यामी काम गरेर पालिराख्नु भएको छ, श्रीमानले चाहिँ धम्क्याउन छोडेको छैन।
हो।
अब के छ, तपाईँको श्रीमान म मिलेरै बस्छु अथवा चाहिँ यो मेरो गल्ती भयो स्वीकार गरिदेऊ भनेर आयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
हजुर हजुर। मिलेर बस्छु भनेर त कतिचोटि मिल्छ, मेरो ज्यान नि सुरक्षित हुनु पर्यो नि त उसँग मिलेर बस्दा। मिलेर बस्छु भनेर लाने, धेरैचोटि यसरी लाने, अनि घरमा लगेपछि कुटपिट गर्न थाल्नुहुन्छ, अनि मेरो ज्यान नि सुरक्षित हुनु पर्यो नि त उसँग मिलेर बस्दा त।
त्यही त, तपाईँको चाहिँ के छ विचार? अब उहाँ सम्पर्कमा आउनुभयो, उहाँ चाहिँ हामीसँग प्रत्यक्ष संवाद गर्नुभयो भने तपाईँको राय चाहिँ के छ, तपाईँको विचार के छ?
मेरो विचार त अब सहीसँग सँगै नबस्ने, छोरा मसँगै होस् भन्ने हो। अब सहीसँग तपाईँहरूले न्याय दिलाइदिनुहोस्, अब पुलिस प्रशासनमा गए।
होइन, हामीले न्याय दिलाउने होइन, हामीले भनेको तपाईँको आवाज उठाउने हो। न्याय दिने भनेको सम्मानित अदालत छ, होइन, सर्वोच्च अदालत छ, तपाईँको जिल्ला अदालत छ, पुराना वेदना अदालत छ, विभिन्न निकाय सम्मानित अदालतहरू छ, अदालतले गर्ने हो, होइन। के कति वर्षसम्म आमासँग बस्न पाउँछ, कति वर्षदेखि चाहिँ ऊ अलग बस्न पाउँछ, त्यो बच्चाको एउटा नैसर्गिक अधिकारका कुराहरू हुन्छ, त्यो अदालतले गर्ने कुरा हो। हाम्रो कुरो मात्रै के हो भने श्रीमानले ती कुरा बोलेका हुन् कि होइन, यथार्थ के हो भनेर हामीले त्यस्ता तपाईँको श्रीमान जस्ताले गर्दा भोलि गएर दोस्रो नारीलाई यस्ता अप्रिय घटनाहरू घट्नबाट चाहिँ हामीले रोक्नुपर्छ। यस्ता अप्रिय घटनाहरू घट्नु हुँदैन। समाजमा श्रीमानले हेप्यो भन्दैमा अथवा श्रीमतीले हेप्यो भन्दैमा हामी चेपेर बस्नु हुँदैन भनेर हामीले सचेत गराउने हाम्रो भूमिका रहन्छ। मिडिया भनेको मेडुरेटर हो। मिडियाले चाहिँ हामीभन्दा माथिल्लो स्तरका सम्मानित अदालतले गरेको निर्णयलाई हामीले उल्लङ्घन गर्न मिल्दैन, यो कुरा मात्रै रहेको छ। र तपाईँको श्रीमान लालबहादुर तामाङको फोटो सार्वजनिक गर्ने अनुमति छ कि छैन?
गरिदिनुहोस्।
अन्त्यमा के भन्न चाहनुहुन्छ लालबहादुर तामाङ र जाजरकोटबाट हाम्रो टेलिभिजन हेर्ने सम्पूर्ण वासी र विशेष गरेर तपाईँको श्रीमानलाई यो मिडिया मार्फत नै के भन्न चाहनुहुन्छ भन्नुहोस्।
म के भन्न चाहन्छु,
अन्त्यमा विशेष गरेर तपाईँको श्रीमानलाई के के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको कुरा भन्नुहोस्।
म के अनि अबदेखि यसरी धम्क्याउने काम नगर्नुहोस्। मबाट केही चित्त दुखेको छ भने, त्यति त्यति मन दुखाउनु भएकै छ भने मसँग आएर कुरा गर्नुहोस्, मसँग भेट्नुहोस्। अनि छोरा तपाईँले लान चाहनुहुन्छ भने कानुनी हिसाबले दिउँला, छोरा दिन्न भन्दिनँ म, तपाईँकै छोरा हो दुइटै। अनि तपाईँको छोरा तपाईँसँग नि अधिकार छ, मसँग नि अधिकार छ, सबैको अधिकार हो त्यो। अनि यदि मलाई छोड्नै मन छ भने तपाईँले मलाई जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा लिएर छोडिदिनुहोस्, ठिक छ। म तपाईँको लागि खेलाउन भइसकेको रहेछु, ठिकै छ।
अब तपाईँलाई त्यसरी पीडा दिइरहेको बेला तपाईँको श्रीमानलाई प्रश्न गर्नु भएन, उहाँको पनि त दिदीबहिनी होला, उहाँको दिदीबहिनीलाई पनि तपाईँ जस्तै गर्यो भने, दोस्रो मान्छेले व्यवहार गर्यो भने के गर्नुहुन्छ भनेर तपाईँले प्रश्न गर्नुभयो कि भएन श्रीमानलाई?
मसँग
प्रश्न गर्नुभएको छैन है, ठिक छ। हामी यहाँबाट भन्न चाहन्छौँ लालबहादुर तामाङजीलाई, यदि तपाईँको दिदीबहिनी पनि दोस्रो पुरुषले विवाह गरेर तपाईँ जस्तै, तपाईँले गरेको व्यवहार जस्तै यातना दियो भने तपाईँ के गर्न चाहनुहुन्छ, हाम्रो प्रश्न रहेको छ। हामी तपाईँको श्रीमान लालबहादुर तामाङलाई पनि हामी यथाशीघ्र चाँडै नै सम्पर्क गरेर उहाँको प्रतिक्रियाहरू राख्नेछौँ। र दर्शक महानुभावहरू, यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा साथै प्रतिक्रिया भने दिन नभुल्नुहोला। यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो बिना छेत्री, भेरी नगरपालिका 7 जाजरकोटबाट जोडिनु भएको छ। ल, तपाईँलाई धन्यवाद छ। हामी तपाईँको श्रीमानसँग पनि थप संवाद गर्नेछौँ है त।